आजको बिगटकमा म नेकपा एमालेको पतनका सिलसिलाको तेस्रो एपिसोडमा तपाईँहरूसामु प्रस्तुत भएको छु। आखिर नेकपा एमाले स्थापना कालदेखि नै त्यसको स्थापनाको जग नै अलिकति दिग्भ्रमित र एक किसिमको हठात हुल्लडबाज र एक किसिमको बिना योजना भएको देखिन्छ। त्यसको बारेमा सबैलाई थाहा छ नेकपा माले भन्ने पार्टी कसरी बन्यो भनेर। सामाजिक कोणबाट विश्लेषण गर्छु म, समाजशास्त्रीय कोणबाट। त्यति बेला भएछ के भने नेपालमा गरिबहरूलाई सङ्गठित गर्नको लागि एउटा पार्टीको त आवश्यकता थियो भनेर पुष्पलालले नेकपाको गठन गरिसक्नु भएको थियो 6 सालमा। तर नेताहरू आपसमा झैझगडा गरेर त्यो चौथो महाधिवेशन आइसम्म आइपुग्दा भनौँ न, तेस्रो महाधिवेशन यता चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ छिन्नभिन्न भएको थियो। सबैले आफ्नो खिचडी पकाइरहेका थिए र एउटा सशक्त कम्युनिस्ट पार्टीको आवश्यकता चाहिँ थियो युवाहरूको नेतृत्वमा, जसले गरिबहरूको पक्षमा सङ्गठन गरोस्। हो, त्यही इतिहासको कालखण्डमा एउटा बहुत ठुलो दुर्भाग्य भयो कि जमिनदारहरू अलिअलि मार्क्सवाद पढ्न सक्ने बुझ्नेहरू हुने वर्गकाहरूले, खास गरी गरिबले त्यो मार्क्सवाद पढेको भएदेखि कुरा अर्कै हुन्थ्यो। हेर्नुहोस्, हुने खाने टाठाबाट जसले चाहिँ नि आधुनिक शिक्षा पाए नि, काठमाडौँ आएर पढ्न थाले, यताउता भए, गाउँमा पनि पढे नि, उनीहरूले कता कताबाट मार्क्सवादी किताबहरू पनि पढ्न थाले र उनीहरूले के बुझे भने अब यो देशमा कुनै पनि बेला कम्युनिस्टहरूको आन्दोलन हुनसक्छ, सर्वहारा वर्गको अधिनायकत्वको पक्षमा लहर सिर्जना हुनसक्छ, चीनमा जस्तै क्रान्ति हुनसक्छ। त्यसैले हामी जमिनदारहरूले त आफूलाई बचाउनु पर्यो। त्यसैले गरिबहरूले कम्युनिस्ट पार्टी स्थापना गरेर उनीहरूकै नेतृत्वमा चाहिँ तपाईँको यो देशमा क्रान्ति हुनुभन्दा पहिले नै हामी धनी टाटाबाटाहरू नै गएर तपाईँको चाहिँ नि कम्युनिस्ट पार्टी बनाइदिउँ र हामी नै त्यसको अग्रसर भइदिउँ, अगुवा भइदिउँ र पछि के भन्दाखेरि ऐन मौकामा हामीले चाहिँ आफ्नो जात जनाउँ भन्ने खालको सल्लाह गरेको हो कि भन्ने मलाई कता कता शङ्का लाग्यो। हेर्नुहोस्, सुरुवाती चरणमा कम्युनिस्ट पार्टीमा तपाईँको सबै टाठाबाटाहरू लागे र झापाको हकमा कुरा गर्दाखेरि चाहिँ सिपी मैनाली, आरके मैनाली यी सबै जमिनदारका छोराहरू हुन्, बुझ्नु भएन? यी झलनाथ खनालले एकदम सुकिला मुकिला तपाईँको टिपटप भएर हिँड्नुपर्ने एकदम है, सब यो जमिनदारहरूमा कुनै पनि त्यतै गौरतिरका जमिनदार हुन्, यी सबै तपाईँको हुने खानेहरूले तपाईँको बनाए। हेर्नुहोस् है। अनि त्यहाँ एउटा कुरा के आयो भने सुरुमा होइन, हामी जमिनदारहरू धनीमनीहरू चाहिँ अगाडि बढ्दाखेरि त मान्छेले पत्याउँदैनन्, गरिबलाई सङ्गठन गर्न त कोही चाहियो नि होइन, गरिबको सङ्गठन बनाउनु पर्यो नि, त्यस कारणले गरिबलाई नै नेतृत्व दिनुपर्छ भनेर यो मोहनचन्द्र अधिकारीहरू, सिपी मैनाली, आरके मैनालीहरू सबैले धुइँ धुइँ खोजेछन्। त्यसरी खोज्ने क्रममा एउटा पातलो पातलो दुब्लो पातलो निम्न मध्यम वर्गको, निम्न वर्गकै भनौँ होइन, एक किसिमको स्कुलमा चाहिँ तपाईँको पढाइरहेको एउटा केटालाई फेला पारे, उनी हुन् केपी शर्मा ओली। गरिबलाई नेतृत्व दिनुपर्छ, हामी धनीले नेतृत्व लिएर हुन्न, नत्र जनतालाई, गरिब जनतालाई सङ्गठित गर्न सकिन्न भन्ने एउटा चाहिँ मान्यताबाट स्थापित भएर जब यी धनी अगुवाहरूले एउटा गरिब नेतृत्व खोज्न थाले, त्यसबाट चाहिँ नि तपाईँको जन्म भएको केपी शर्मा ओलीको कम्युनिस्ट पार्टीमा उत्पत्तिको कथा। त्यसपछि आठैतिर कता कता पढाइरहेको थिए, ल तपाईँले नेतृत्व लिइदिनु पर्यो भनेपछि उनलाई सचिव बनाइयो। सचिव त बनाइयो, केही दुस्साहसपूर्ण नचाहिने नचाहिने झापा विद्रोह सुतिरहेका धर्मप्रसाद ढकालदेखि लिएर उनका छोराहरूदेखि लिएर सबलाई तपाईँको काटकुट पारियो है। त्यसपछि फरार भए, आन्दोलन छिन्नभिन्न भयो। यो चाहिँ चारु मजुमदार र कानु सन्यालको चाहिँ त्यो नक्सलबाडी आन्दोलनबाट प्रभावित भएर पारी के नक्सलबारी झापापारी उत्तेजनात्मक काम गरिहाले। अब पुलिसले धरकपट गर्न थालिहाल्यो, सब भागाभाग भयो। त्यस क्रममा सचिवको जिम्मेवारी लिएका भनिएका चाहिँ तपाईँको चाहिँ सचिव भनेको कम्युनिस्ट पार्टीमा त्यो बेला फेरि अध्यक्ष जस्तै हो हर्ता गर्दा, र त्यति बेलाको कम्युनिस्ट पार्टीको सेन्टर भनेको नै तपाईँको झापाकै कम्युनिस्टहरू थिए के, मालेको जुन उत्पत्तिको बिउको। अनि त्यति बेला चाहिँ केपी शर्मा ओली चाहिँ फरार भएछन् र नैनीतालतिर गएर कता लुकेर बसेछन्। अब मलाई समातिहाल्छ फेरि भनेर भागाभाग भयो। अनि त्यसपछि त्यो माधव नेपालले तपाईँको गौरमा भेटेर कतातिर लगेको भन्ने कहानी मलाई जैतुन रिखामले, रिखाम मगर भन्ने उही केपी शर्मा ओलीसँगै 14 वर्ष जेल बसेका, म कान्तिपुरमा काम गर्दाखेरि उनी भाषा सम्पादक थिए, उनले मलाई भनेका छन् धेरै पटक, यो खासै ठुलो नेता होइन नि केपी ओली भन्थे मलाई। तिनी नैनीतालतिर गएर लुकेर कता बसेछन्, कहाँबाट पक्राउ परे पछि फर्किँदा है।
हो, त्यहाँबाट चाहिँ तपाईँको यो चाहिँ के भन्दाखेरि यो यसको बिजारोपण यस्तो भयो। त्यसपछि पछि सीपी मैनाली आएर वास्तवमा मालेलाई अहिलेको जुन सङ्गठनको पुँजी छ नि स्वामित्वको, अहिलेको जुन नेकपा एमाले नेकपा एमाले भन्छन् नि गाउँ गाउँमा सङ्गठनको एउटा यसको सबै एउटा वैचारिकदेखि लिएर साङ्गठनिकदेखि लिएर सबै यो जग छ नि, यो वास्तवमा पछि त्यो छिन्नभिन्न भएको बेलामा सीपी मैनाली आएर चाहिँ यसलाई बनाएको हो है। यो कुरा मलाई राम्ररी थाहा छ। र त्यसपछि चाहिँ तपाईँको हाम्रा पिताजी रामचन्द्र भट्टराई, दिलसानी, अनि त्यसपछि के अरे जीवराज आश्रित होइन, युद्ध प्रसाद मिश्र, मोहननाथ प्रसिद्धहरूको उता पश्चिममा त्यहाँ मुक्ति मोर्चा भन्ने थियो, सांस्कृतिक साहित्यिक आन्दोलनबाट कम्युनिस्टहरूलाई जगाइरहेको थियो उनीहरूले गीत गाएर है, साहित्य लेखेर। मेरा पिताजीले बोही गीति कापी लेखेका थिए त्यति बेला। यो इतिहास अहिलेको नयाँ जेनेरेसनले बुझ्नुपर्छ कम्युनिस्ट आन्दोलनको यो। त्यसपछि यता कोअर्डिनेसन कमिटी, पूर्व कोशी प्रान्तीय कमिटी, यिनीहरू चाहिँ मिलिसकेपछि यसमा सीपी मैनालीको ठुलो योगदान छ। मिलेर एउटा नेकपा माले बन्यो। अनि केपी ओली त पक्राउ परिहाले, यिनी जेलमा बसे। बाहिर चाहिँ सङ्गठन बनाउने, जनता जगाउने काम हाम्रा पिताजीले गरे, हाम्रा माताजीले गरे, सीपी मैनालीहरू पनि ले पनि गरे। हेर्नुहोस् है, सबै बाहिर रहेका अर्धभूमिगत भएका भूमिगत भएका कार्यकर्ताले जुन जोखिम मोलेर काम गरे नि, त्यसैको बदलो त्यो नेकपा एमाले बनेको हो। तर मैले सुरुमै भने नि, नाभिमा यी टाठाबाटाहरूले चाहिँ तपाईँको चाहिँ नि खोल्या हुनाले अन्ततोगत्वा ऐन मौकामा यिनीहरूले वर्गीय पक्षधरताको रूपमा चाहिँ किसान र मजदुरको पक्षमा खडा हुनुपर्नेमा यिनीहरू मालिकको पक्षमा खडा भए। जसको जोत उसको पोत हुनुपर्ने नारालाई छोडेर यिनीहरूले जमिनदारको चाहिँ पक्ष पोषण गर्न थाले, मजदुरको छोडेर मालिकको पक्ष पोषण गर्न थाले र किसान मजदुरबाट टाढिँदै टाढिँदै गएर निम्न वर्गबाट पनि टाढिँदै टाढिँदै गएर नेकपा एमाले अहिले एलिट वर्गको, पेटी बुर्जुवाहरूको, नवधनाढ्य वर्गको र तपाईँको खास गरी भन्ने हो भने अहिले बिचौलिया दलालहरूको पार्टीमा परिणत भएको छ र केपी शर्मा ओली अहिले त्यसको नायकी भएका छन्। बास एमालेको यो पृष्ठभूमि यही हो। र एमाले यसरी किन बिग्रियो, कसरी बिग्रियो भन्ने कुरामा मैले बारम्बार योभन्दा अघिल्ला एपिसोडहरूमा पनि भन्दै आएको छु। खास गरी यसको स्थापना कालदेखि नै यो दिग्भ्रमित थियो र चौथो महाधिवेशनमा आइपुगेपछि वैचारिक रूपमै तपाईँको के भन्दाखेरि यो स्खलित भयो जब जनताको बहुदलीय जनवाद ल्यायो। किनभने जनताको बहुदलीय जनवाद भनेको कम्युनिस्ट फिलोसोफी नै होइन। यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्ट फिलोसोफी नै होइन, यो चाहिँ उही घोडामा तपाईँको पेन्टिङ गरेर घोडालाई जेब्रा बनाए जस्तो हो। ऊँटलाई जेब्रा बनाएर पेन्टिङ गऱ्यो भने पनि हुन्छ नि, घोडालाई तपाईँले जेब्राको पेन्टिङ गरिदिनु भयो भने त्यो एउटा जेब्रा जस्तै देखिन्छ, तर असलियतमा त्यो घोडा हो, अझ गधा हो भनौँ न। गधालाई पेन्टिङ गरेर जेब्रा बनाउँदैमा त्यो जेब्रा हुँदैमा एमालेको सिद्धान्तमा, बहुदलीयताको सिद्धान्तमा, बहुदलीय प्रजातन्त्रमा आइसकेपछि, संसदीय भाषामा जागिसकेपछि, घाँसमा लुकेको हरियो सर्प भइसकेपछि, दलाल पुँजीपति वर्गको मतियार भइसकेपछि बीचमा जनवाद भन्ने शब्द राखेर केही हुनेवाला छैन। त्यो माओवादीले पनि जनतालाई झुक्याएकै हो, एमाले पनि जनतालाई झुक्याएकै हो। यी दुइटै नक्कली कम्युनिस्ट हुन् भन्न चाहन्छु, किनभने यो देशमा सक्कली कम्युनिस्ट छैनन्। अब नेकपा एमाले जस्तो पार्टी वास्तवमा भन्ने हो भने यो देशलाई कुनै आवश्यकता छैन। त्यसको वैचारिक समाजशास्त्रीय कोणबाट, आर्थिक कोणबाट र अहिले हामीले अपनाइरहेको जुन पद्धति छ, यो पद्धतिको तकाजामा पनि नेकपा एमाले भन्ने पार्टी भनेको जनता र देशको लागि आवश्यक पार्टी नै होइन। यो विघटन गर्नुपर्छ भन्ने मेरो मान्यता छ, किनभने यसले परिवर्तनको गतिले अझ अवरुद्ध गरिरहेको छ। यो पार्टी अहिले बिचौला दलालहरूको लागि मात्रै भइरहेको छ, केपी शर्मा ओली र विद्या भण्डारीको व्यवस्थापनको लागि मात्रै भइरहेको छ। शङ्कर पोखरेल जस्ता, विष्णु पौडेल जस्ता नव धनाढ्य वर्गमा परिणत भइसकेका, मार्बलका घरहरूमा बस्न अभिशप्त भइसकेका यिनीहरू सबै तपाईँको चाहिँ नि नयाँ एलिट वर्गहरूको हितको रक्षार्थ बाहेक यो जनता र देशको लागि यो पार्टी रहेन। यो कुरा जति सक्दो चाँडो एमालेका कार्यकर्ताहरूले बुझे त्यति सक्दो चाँडो एमाले विघटनको प्रक्रिया प्रारम्भ हुनेछ र एमालेको अहिलेको विघटनको जगबाटै, गर्भबाटै नयाँ शक्तिको उदयको एउटा पृष्ठभूमि तयार हुनेछ। हेर्नुहोस्, तपाईँको के भन्दाखेरि पुरानो थोत्रो आफैले चाप्ने घरहरू भत्काएर त्यहाँ नयाँ घरहरू बनाउनुपर्छ। अहिले नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ भन्दै आजको यो एमालेको पतनको सिलसिलाको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। फेरि चौथो भागमा म सिलसिलेवार रूपमा चुनावसम्म म यो धारावाहिक रूपमा ल्याइरहनेछु भन्दै बिदा चाहन्छु। नमस्कार।